मन्दिरका ढोका पर्खाल भत्काएर त्यही पर्खालको जगमाथि व्यायामशाला र सर्कस बनाउनेहरूले यो मन्दिर चाहिँ किन बाँकी राखेछन् खोइ? हुन त मन्दिर पनि कहाँ बाँकी राखेका छन् र, सबै ढलान टायल भइसकेको छ। हाम्रो आस्था, भक्ति र पुर्खाको सिप कलामाथि यस्तो भद्दा मजाक गर्न पाइन्छ र? मन्दिरभित्रका मूर्तिलाई मूर्ति मात्रै देख्नेहरूले हाम्रो आस्था, भक्तिभाव, विश्वास, संस्कार, संस्कृति, विज्ञान, सिप, कला कहिले देखेन। अनि यस्तो चेतना नै नभएको प्राणीलाई चाहिँ मान्छे मानिदिनु पर्ने हो। मन्दिरमा पर्खालसँगै जोडिएको गणेश मन्दिर उदाङ्गो बनाएको छ। उमा महेश्वरको मूर्तिदेखि अन्य मूर्तिहरू अव्यवस्थित छ। त्यो बेलाको गुलजार बस्ती आज मरुभूमि कंक्रिटको सहर भएको छ। बजारमा दिउँसो डुल्दा 10-20 जना मान्छे देखे पनि आफूलाई भाग्यमानी मान्नुपर्ने अवस्था आइसक्यो। तर यही ठाउँका मानिसहरूलाई केही चासो छैन। यही सम्पदा संस्कृति नै त हो जसले हामीलाई जोडिराख्ने काम गर्छ। यही सकिसकेपछि यस ठाउँमा को फर्केर आउँछ हँ? राजनीति भन्दैमा पुच्छर हल्लाउँदै हिँड्नुपर्छ भन्ने छैन। आफ्नो चेतना प्रयोग गरी आफ्नो ठाउँ विकास र जनतालाई खुसी पार्न झुक्नु परे पनि झुक्नुपर्छ, तर मै हुँ भन्ने घमण्ड भने त्याग्नै पर्छ। एकपटक राम्रोसँग सोच्नुहोस् र फर्किएर आफू जन्मेको ठाउँ हेर्नुहोस्। आफू खेलेको, उफ्रेको, रमाएको, हुर्किएको ठाउँ के साँच्चीकै यस्तै हुनुपर्ने वा बनाउनु पर्ने थियो त? पर्खाल भत्काएर व्यायामशाला होइन, भत्किएको फल्चाहरू बनाएर भजन तथा संस्कृति जोगाउनु पर्ने थियो। तर यहाँ त सम्पदा संस्कृति नै तहस नहस बनाएको छ। खोइ कहिले बुझ्ने हो? स्वास्थ्य, शिक्षा र सुरक्षाको ब्रह्मास्त्र प्रयोग गरी भएभरको सम्पदा र संस्कृति सकाइसके। सरकारी जग्गा भन्दै समुदायको जग्गा हडपिसके। अनि आफ्नै ठाउँ बनाउन उठेकाहरू खोइ जितिसकेपछि के को मात चढ्छ, भुइँ बिर्सिन्छ। के मन्दिरको पर्खालहरू भत्काएर यस्ता जिमका सामान राख्नै पर्ने थियो त? के मन्दिरको मौलिकता मासेर ढलान टायल राख्नै पर्ने थियो त? के मन्दिर, फल्चा, हिटी, पुखुहरू मास्नै पर्ने थियो? सम्पदाहरू विनाश भएको र सम्पदाहरू जराइदेखि सकिने सहरको सूची यदि हेर्ने हो भने श्रीखण्डपुर पहिलो या दोस्रोमा आउँछ भन्ने पक्का पक्की छ। के सही र गलत छुट्याउन नसक्ने नै भएको हो त? कसैले गलत भन्छ भने किन, के कारणले, के गलत भएछ भनेर सोच्ने हो कि मैले गरेको काम गलत भन्ने भनेर रिस राग राख्ने हो? अब श्रीखण्डपुरमा यी व्यायामका सरसामानहरू कसले हटाउने, कसले सम्पदा संरक्षण गर्ने? अरू आएर गर्नुपर्ने हो? स्थानीय निकाय सम्पदा संस्कृतिबारे कानुन पढ्नु बुझ्नु पर्ने कि नपर्ने? कि आफू गलत गरिराख्ने अनि माथिल्लो निकायमा कुरा मिलाउन पुच्छरले टाउको चाटिराख्ने हो? यति बुझ्नु पर्छ कि सम्पदा संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।